दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। काठमाडौँको नेपाल प्रज्ञा प्रतिष्ठानको सभाहलमा 8 दिनसम्म चलेर नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन आज सकिएको छ। सातौं दिनको मध्यसम्म नीति र सिद्धान्तमा बहस गरेको माओवादी महाधिवेशन आज भने नेतृत्वको सवालमा केन्द्रित बनेको थियो। सँगै नेकपा माओवादी केन्द्रको पदाधिकारी तथा केन्द्रीय समिति सदस्य चयनमा सकस देखिरहेको थियो। सर्वसहमतिको प्रयासमा शनिबार नै सकिने भनिएको महाधिवेशन आजसम्म लम्बिएको थियो। सर्वसहमतिका लागि आइतबार दिउँसो 2 बजेसम्मको समय तोकिएको थियो। त्यसपछि पनि सहमति नजुटेपछि निर्वाचन तालिका चौथो पटक संशोधन भयो र हिजो नै निर्वाचन कार्यतालिका सार्वजनिक गरेको निर्वाचन समितिले अर्को संशोधन तालिका सार्वजनिक गरेर आज दिउँसो 2 बजेदेखि गर्ने गरी निर्वाचन तालिका सार्वजनिक गरेको थियो। त्यसमा तेस्रो पटक संशोधन गरेर दिउँसो 4 बजेका लागि निर्वाचनको संशोधित कार्यतालिका सार्वजनिक भयो। त्यो पनि संशोधन भएर अब सारेर त्यसलाई 6 बजे पुर्याइएको थियो। अन्तत त्यसको आवश्यकता देखिएन भने प्रचण्डले सिफारिस गरेका 237 जनाको नाममा हलले ताली बजाएर अनुमोदन गर्यो। अब सोमबार पदाधिकारीको टुङ्गो लाग्नेछ, त्यसमा समेत प्रचण्डले नाम पढ्ने र केन्द्रीय सदस्यले ताली पिट्ने छन्, किनभने विधान त अब केन्द्रीय सदस्यहरूले बाँकी पदाधिकारीहरू छान्नेछन्। यो श्रृङ्खला आज अन्त्य भयो। यो आठौँ दिनमा महाधिवेशन एउटा नेतृत्व केन्द्रीय सदस्य चयनसँगै अथवा भनौँ केन्द्रीय सदस्यको सर्वसहमतिसँगै अन्त्य भयो। तर केही प्रश्नहरू भने यसले उठाएको छ। जस्तो आखिर सर्वसहमति गर्न नसक्ने थियो भने निर्वाचनमा जान पनि उनीहरू किन डराइरहेका थिए भन्ने एउटा प्रश्न छ भने प्रचण्डले नाम पढ्ने र अरूले ताली बजाउने नै भए निर्वाचन कार्यतालिका किन राखियो, किन संशोधनको नाटक गरियो? त्यस्तै गरेर सर्वसहमतिका नाममा माओवादी प्रजातान्त्रिक अभ्यासबाट भागिरहेको थियो। यी र यस्तै विषयमा आजको एबीसी चेक हामीले केन्द्रित राखेका छौँ। पहिले बुझौँ माओवादीभित्रको निर्वाचनको वास्तविकता। त्योभन्दा पहिले आज केन्द्रीय सदस्य छनौट भइसके पछाडि अब भोलि के हुन्छ भन्ने विषयमा प्रवक्ता कृष्णबहादुर महराले दिएको यो जानकारी हेरौँ।
आज हाम्रो 8 दिनपछि लगातार 8 दिन, 7 दिन बन्द सत्र, एक दिन उद्घाटन समारोहसहित 8 दिन 8औं राष्ट्रिय महाधिवेशन आज सकिएको छ। आजको कार्यक्रममा पहिलो कार्यक्रम हामीले आयोगहरू, निर्वाचन आयोग, अनुशासन आयोग र लेखा परीक्षण आयोगको कमिटी जुन बनेको छ त्यसलाई अनुमोदन गर्यौँ। निर्वाचन आयोगको अध्यक्षमा विष्णु पुकार श्रेष्ठ, अनुशासन आयोगको अध्यक्षमा टङ्क राई र लेखा परीक्षण आयोगको अध्यक्षमा पेशल खतिवडा, उहाँहरू अनुमोदित हुनुभएको छ। पहिलो त्यो। दोस्रो कुरा, आज हामीले यो 8औं राष्ट्रिय महाधिवेशनले केही समसामयिक प्रस्तावहरू पास गरेको छ। त्यो प्रस्तावहरू तपाईँहरू समक्ष आउँछ, केही समयपछि आउँछ, हाम्रो प्रचार विभागले बाँड्छ। म उहाँहरूबाट त्यो कपी लिएर लिन अनुरोध गर्न चाहन्छु। त्यसपछि निर्वाचन आयोगका अध्यक्षले निर्वाचनको प्रक्रियासँग सम्बन्धित केही कुरा राख्नुभयो र त्यसपछि पुरानो आयोजक समितिका तर्फबाट अध्यक्ष कमरेड प्रचण्डले एउटा प्रस्ताव पेश गर्नुभयो। नयाँ कार्य समितिको, नयाँ समितिको 236 जनाको, 279 जना हुने, त्यसमध्ये 236 जनाको पेश भएको छ अहिले। 236 जना मध्येमा हाम्रो कुल लाएर 236 हो, खुल्लातर्फ 111 र 125 चाहिँ समानुपातिक। नाम चाहिँ तपाईँहरूकहाँ प्राप्त गरिसक्नु भएको छ होला, नभए हाम्रो प्रचार विभागबाट पाउनुहुन्छ। यसरी हामीले सर्वसम्मतिले पास हो त्यो। अनि त्यसपछि बाँकी रहेको 279मा बाँकी रहेको र विधानले व्यवस्था गरेको हाम्रो 15% मनोनयन गर्ने व्यवस्था हामी पछि नयाँ केन्द्रीय समितिले गर्नेछ। बाँकी पदाधिकारीको कुरा जुन छ, अब हाम्रो सिस्टम अनुसार केन्द्रीय समितिको बैठक बस्छ भोलि र बैठक बसिसकेपछि केन्द्रीय समितिबाट पदाधिकारी चाहिन्छ। अध्यक्ष, उपाध्यक्ष, महासचिव सबै हामी भोलि तय गर्छौँ।
अब समग्रमा यो केन्द्रीय समिति अथवा केन्द्रीय समितिको यो संरचना बुझौँ। विधानअनुसार पार्टीको केन्द्रीय कमिटीमा 50% खुला र 50% पूर्ण समानुपातिक गरी मिश्रित निर्वाचन प्रणालीबाट चुनिने व्यवस्था छ। माओवादीको विधानअनुसार 299 सदस्यीय केन्द्रीय समिति चयन हुन्छ। यसभित्र खुलातर्फबाट 145 जना र समानुपातिकबाट 154 जना निर्वाचित हुन्छन्। तर समानुपातिकतर्फ क्लस्टर मिलाएर केन्द्रीय सदस्य चयन गर्न भने माओवादीलाई निकै सकस परेको थियो। समानुपातिक तर्फबाट खस आर्यबाट 45 जना निर्वाचित हुने व्यवस्था छ। त्यसमा पनि पुरुष 12 जना, पुरुष युवा 3 जना, महिला 24 जना र महिला युवा 6 जना चुनिन्छन्। यसैगरी दलिततर्फबाट 22 जना निर्वाचित हुन्छन्। यसभित्र पुरुष 6 जना, पुरुष युवा 1 जना, महिला 12 जना र महिला युवा 3 जना रहन्छन्। मुस्लिमतर्फ 7 जना निर्वाचित हुन्छन्। यसभित्र पुरुष 1 जना, पुरुष युवा 1 जना, महिला 4 जना र महिला युवा 1 जना रहन्छन्। मधेसीतर्फ 23 जना चुनिन्छन्। यसभित्र पुरुष 6 जना, पुरुष युवा 1 जना, महिला 13 जना र महिला युवा 3 जना रहन्छन्। आदिवासी जनजातितर्फ 43 जना चुनिन्छन्। यसभित्र पनि पुरुष 11 जना, पुरुष युवा 3 जना, महिला 23 जना र महिला युवा 6 जना रहन्छन्। थारूतर्फ 10 जना निर्वाचित हुन्छन्। यसभित्र पुरुष 2 जना, पुरुष युवा 1 जना, महिला 6 जना र महिला युवा 1 जना रहन्छन्। अपाङ्गता भएका 2 जना मध्ये पुरुष र महिला एक एक जना निर्वाचित हुन्छन्। पिछडिएको क्षेत्रबाट पनि 2 जना मध्ये पुरुष र महिला एक एक जना गरी निर्वाचित हुन्छन्। माओवादीमा 50% खुला र 50% समावेशीका आधारमा 279 सदस्यीय केन्द्रीय समिति बनाउने गरी विधान संशोधन भएको थियो, जुन हामीले अगाडि नै जानकारी गराइसक्यौँ। यस्तै मनोनित गरिने केन्द्रीय सदस्य प्रतिशत 10बाट बढाएर 15% पुर्याइएको छ। यो हेरौँ।
महाधिवेशन भनेको जनवादको उच्च अभ्यास गर्ने थलो हो। त्यसो हुँदा हामी अस्तिको दिनसम्म विचारमा केन्द्रित थियौँ। अस्ति बेलुकाबाट हामी विधिमा केन्द्रित छौँ, व्यवस्थित खालको छलफल चलाइरहेछौँ। हाम्रो बाला आफै केन्द्रीय समितिमा पर्छु कि पर्दिनँ भन्ने कुरो थाहा छैन, म पर्ने हो कि होइन मलाई नै थाहा छैन भनेर 3 चोटि बोलिसक्नुभयो हलमा। त्यसो हुँदा एउटा व्यक्ति अथवा एउटा टिम विशेषले खटन गरेको छैन। यहाँ हाम्रो कमिटीको प्यानल आउँछ, प्यानल पनि हामीले एउटा त बनाएका छौँ। त्यो बनाउँदाखेरि हामीले प्रदेश वाइज रूपमा क्लस्टर वाइज क्लस्टरमा क्लस्टरकै प्रतिनिधिहरूले चाहिँ दर छानिएर अनि चाहिँ भूगोलको भूगोलले नै भूगोलकै प्रतिनिधिहरूबाट छानिएर हामीले तयार गरेका छौँ। त्यहाँभित्र सर्वसहमत हुन सक्यो त्यही प्यानल पेस हुन्छ, के अरे पास हुन्छ।
हिजो बेलुकाबाट सुरु भएको नेतृत्व चयनको बहस अथवा नेतृत्वसँग सम्बन्धित बहस र आज सर्वसहमतिले केन्द्रीय सदस्य चुनिन्जेलसम्म यो बिचमा निर्वाचन प्रक्रियाको कार्यतालिका सार्दै अधिकतम सर्वसहमतिको प्रयासमा माओवादी शीर्ष नेताहरू रहे। बढीभन्दा बढी प्रतिनिधिहरूले पनि पार्टीलाई सुदृढ र एकताबद्ध बनाउनका लागि सर्वसम्मत नेतृत्व चयन गर्नुपर्ने बताएका थिए। तर केहीले भने प्रजातान्त्रिक प्रणाली निर्वाचनको विकल्प नभएको समेत बताउँदै आएका छन्, जबकि माओवादी त्यही निर्वाचनबाट भाग्न खोजिरहेको देखिएको थियो। प्रतिस्पर्धा भएमा पार्टी स्वच्छ र मजबुत बन्ने प्रतिक्रियाहरूका बीच नेतृत्व निर्देशित सर्वसहमतिको रटानमा थियो। उसले जसरी पनि सर्वसहमतिमै टुङ्ग्याउनु पर्ने जोड गरिरहेको थियो। उसले केही रटान पुरा गर्ने दाउमा निर्वाचन प्रक्रिया पनि पछि सारिरहेको थियो। अन्ततः उसले टीका लाएर केन्द्रीय सदस्य छानेको छ। यो बीचमा हामीले तपाईँहरू कस्ता मान्छे चाहनुहुन्छ भनेर प्रतिनिधिहरूलाई सोधेका थियौँ। यो हेरौँ।
अन्तिम विकल्प हो निर्वाचन। हेर्नुहोस्, त्यो पनि एउटा निर्वाचन पद्धति नै हो। सर्वसम्मति पनि सबैभन्दा उत्कृष्ट त्यो पद्धति हो। त्यसले गर्दाखेरि सर्वसहमतबाट भयो भने सबै नेतृत्वहरूको केन्द्रीकरण हुनसक्छ र जुन वैचारिक व्यक्तित्वहरूको जुन आवश्यक हुन्छ त्यो व्यक्तित्वहरू छुट्दैन। त्यसले गर्दाखेरि सर्वप्रथम सर्वसम्मतिमै जानुपर्छ, त्यो पनि एउटा पद्धति हो।
आज बिहानैदेखि निर्वाचन कार्यतालिका संशोधन हुने, सर्वसहमतिको प्रयास हुने, संशोधन हुने, सर्वसहमतिको प्रयास हुने, तर सर्वसहमति भएन भने निर्वाचन हुने, यही अल्झनमा रहिरह्यो। यसरी हेर्ने हो भने अन्तिममा आएर उनीहरूको यो नेतृत्व चयनको विषय लम्बेतान भए जस्तो देखियो। तर माओवादी नेता सुदन किराँतीले भने हिजोबाट मात्र नेतृत्वको विषयमा छलफल भएकोले यसलाई लम्बेतान भएको तथा सकस परेको रूपमा बुझ्न नहुने बताएका थिए। सर्वसहमतिमै जानुपर्ने अधिकांश प्रतिनिधिको मागका बीच निर्वाचनलाई पर सार्नुलाई किराँतीले झैँ उचित नै मान्न सकिएला, तर प्रश्न के छ भने प्रचण्ड निर्देशित सर्वसहमति र निर्वाचन बीचको सकसमा देखिएका थिए।
केही समय अघि मात्रै नेकपा एमाले र नेपाली कङ्ग्रेसले महाधिवेशनमा देखाएको चरित्रलाई आन्तरिक लोकतन्त्रमाथिकै खतराका रूपमा विश्लेषण हुँदा माओवादीले पनि त्यही बाटो पछ्यायो। यद्यपि वैचारिक र सिद्धान्तगत अथवा सैद्धान्तिक बहस नै नभई नेतृत्व चयनमा मात्र महाधिवेशनहरू केन्द्रित बनेको आरोपबाट भने माओवादी पर रहेको देखियो। निर्वाचन सम्बन्धी प्रक्रिया पूरा गर्न पर्दैन थियो भने माओवादी केन्द्रको महाधिवेशन यति लम्बिने थिएन। हलबाटै प्रचण्डले आफू अध्यक्ष बनेर पदाधिकारी पछि टुङ्गो लगाउने भनेर महाधिवेशन समापन गरिदिन्थे। तर सकस कहाँ देखियो भने महाधिवेशनले निर्वाचन प्रक्रिया पूरा गरेर केन्द्रीय कमिटी चयन गर्नुपर्दछ। हुन त प्रचण्डले कुनै निर्णय लिए भने पनि महाधिवेशनका प्रतिनिधिहरूले त्यसको विरोध गर्ने साहस त गर्दैनथिए, जुन अहिले आएर देखियो। तर प्रचण्ड पार्टीमा जबरजस्ती गरेको सन्देश दिन चाहिरहेका थिएनन्। निर्वाचनमा गए थुप्रै अन्य नेता पनि रिङ आउट हुने उनको डर थियो, किनभने यस अगाडि पनि सहयोगीहरू धेरै गइसकेका छन्, निर्वाचनमा गए अरू पनि रिङ आउट भए म एक्लिन्छु कि भन्ने डर प्रचण्डमा देखिन्थ्यो, जसले माओवादीमा नेतृत्व चयनको विषय अलमलमा परिरहेको थियो। यही पेरिफेरीमा सुदन किराँतीलाई हामीले सोधेका थियौँ, के माओवादी निर्वाचनबाट भाग्न चाहेको हो? सर्वसहमति पनि गर्न नसक्ने, निर्वाचन पनि गराउने आँट नहुने सकस किन भयो त? अनि हामीले उनलाई सोधेका थियौँ, पुस्तान्तरणको बहस तपाईँहरू पनि गर्नुहुन्थ्यो, फेरि उही अनुहार दोहोरिने किन? उसले नाम भन्ने अनि अरूले ताली बजाउने किन? यो अवस्था किन आयो? के यही हो लोकतन्त्र, आन्तरिक लोकतन्त्र? के हो यो प्रजातान्त्रिक प्रतिस्पर्धा? हामीले यो प्रश्न गरेका थियौँ। हेरौँ उनको तर्क।
कसैले महाधिवेशन गर्दाखेरि डाइरेक्ट आएर ढ्वाङ थापे, कसैले चाहिँ जबरजस्ती केन्द्रीकरण लागू गरे, सहमति भएकोमा ढ्वाङ थापे। उनीहरूले विचारको बहस गरेन, विचारप्रति ध्यान दिएन। राजनीतिक पार्टी भनेको त मूल रूपमा विचार हो नि त। हामी चाहिँ सम्पूर्ण रूपले हामी विचारमाथि बहस गऱ्यौँ, हामीले एउटा रणनीति र कार्यनीति निर्माण गऱ्यौँ र अब तपाईँको चाहिँ त्यस पछाडि अब त्यो विचारले बोक्न सक्ने, त्यो कार्यनीति र रणनीतिले बोक्न सक्ने हामी सङ्गठन निर्माण गर्छौँ। त्यो हिजो बेलुकादेखि हामी प्रवेश गरिसक्यौँ क्या होइन। अब यो खालि विकल्प विकल्प भनिन्छ होइन, विकल्प चाहिँ हामीले कस्तो खालको विकल्प खोजिराखेका छौँ? विचारसहितको विकल्प हो या चाहिँ भ्रष्ट संस्कृतिसहितको तपाईँको चाहिँ त्यो पुस्तान्तरणको नाममा विकल्प हो, जसले यो देशमा जनयुद्धको माध्यमबाट 10 वर्ष सशस्त्र सङ्घर्ष चलायो, 240 वर्षको राजतन्त्रलाई अन्त गर्ने ल्याकत राख्यो, यो देशमा तपाईँको लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यो, साधारण जनताको छोरा या छोरीलाई राष्ट्र प्रमुख बनाउने हैसियत यो आन्दोलनले राख्यो, यहाँका सीमान्तकृत, यहाँका दलित महिलाहरूको स्थितिमा परिवर्तन आयो र त्यति ठुलो संविधान सभाबाट सबै प्रक्रिया झेलेर यहाँसम्म आएको यति ठुलो अनुभवी नेता प्राप्त गर्नु त त्यो त हाम्रो देशको सौभाग्य पो हो त। तर यहाँ विकल्प खोज्ने नाममा तपाईँको चाहिँ त्यो जुन तरिकाले बहसहरू बजारमा भइराखेको छ त्यो चाहिँ त्यो राम्रो होइन।
राष्ट्रिय सम्मेलनलाई रातारात महाधिवेशन बनाएको माओवादीको यो महाधिवेशनलाई विशेष चासोका साथ हेरिएको थियो, विभिन्न कोणबाट विश्लेषण भएको थियो। तर सकारात्मक के छ भने 3 दशक लामो इतिहासमा जो आदेश शैली तोडेर माओवादी केन्द्रले इतिहासमै पहिलोपटक मतदाता नामावली प्रकाशन गर्यो अथवा भनौँ निर्वाचन प्रक्रियालाई उसले स्वीकार्यो। निर्वाचन प्रक्रियामा जसरी भए पनि जानुपर्ने दबाब माओवादीले महसुस गर्यो। मूल नेतृत्वमा प्रचण्डको प्रतिस्पर्धी नभए पनि पदाधिकारी र केन्द्रीय कमिटीमा सहमति नभएर निर्वाचनमै होमिएपछि यसअघि चल्दै आएको प्रचण्डको तजबिजी अधिकार तोडिने खतरा पनि हुने नै भयो, जसले पनि सर्वसहमतिको अधिकतम प्रयासको रटान सुरु भएको विश्लेषण सुरु भएको थियो। महाधिवेशनको बन्द सत्रमा पेश गरिएको दस्तावेजमाथि प्रतिनिधिहरूले जुन जुन विषयमा चर्कोसँग उठाए त्यसमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मौन बसिदिए। कारण उनी महाधिवेशन मार्फत सजिलै अनुमोदन हुन चाहन्थे। 32 वर्षदेखि सर्वे सर्वाका रूपमा हेरिएका प्रचण्डमाथि आठौँ महाधिवेशनले अनेक प्रश्नहरू खडा गरेको छ, जबकि ओली र शेरबहादुर देउवा योबाट बचे। प्रश्नहरूको जवाब दिन उनी आफै अक्क न बक्कको अवस्थामा छन्। फलत मूल नेतृत्वमा आफूलाई सुरक्षित बनाए पनि नीतिदेखि नेतृत्व चयनसम्म प्रचण्डले कठिन अनुमोदन बिहोरे, यो अहिले सिकाएको कुरा हो। अब भर्खरै महाधिवेशन सम्पन्न गरेका सहयात्री दल नेकपा एमाले र नेपाली काङ्ग्रेसमा नेतृत्वका लागि प्रतिस्पर्धा हुने पहिल्यै तय भएको थियो। निर्वाचनको कुरा गर्नुपर्दा ओली र देउवाले त्यही अनुकूलको तयारी गरेका पनि थिए, तर प्रतिस्पर्धी शून्य बनेका प्रचण्ड हुबहु आफ्नै कार्यनीतिमा हलले ताली बजाउनेमा ढुक्क थिए। उनको विकल्पमाथि कसैले प्रश्न त उठाएन, तर कार्यशैली र सैद्धान्तिक विचलनमाथिको प्रश्नले प्रचण्डलाई असहज अनुमोदित गरेको थियो, अथवा भनौँ प्रश्नै प्रश्नका बीच प्रचण्ड अनुमोदित भएका हुन्। प्रचण्डले पेश गरेको 21औं शताब्दीमा समाजवादको नयाँ बाटो नामक प्रतिवेदनलाई पास भए पनि प्रश्नहरू धेरै थिए। प्रश्नका तीरहरू सोझिएका थिए, जसमा प्रचण्डको विचारधारादेखि जीवनशैलीसम्मका कठिन प्रश्नहरू उठेका थिए, जसमा डेरा सरेर गाउँतिर जाने पारिवारिक सल्लाहदेखि आगामी चुनावपछि विचारमा बहस गर्ने विशेष महाधिवेशन गर्ने प्रस्तावसहितका प्रचण्डले बिट मारेका छन्। तर आफ्नै तजबिज र विगतको टिके प्रथाबाट पदाधिकारी र केन्द्रीय कमिटी चयनको प्रचण्ड अधिकार महाधिवेशनमा च्याप्टर क्लोजको तहमा थियो। उनी सकभर सहमतिकै आधारमा कमिटी निर्माण गर्न चाहन्थे। हल प्रचण्डको चाहनालाई कुल्चिएर निर्वाचनतिर केन्द्रित बनेपछि पदाधिकारी र केन्द्रीय कमिटीमा चुनाव हुने भएको थियो। यो बीचमा सर्वसहमति र निर्वाचन बीचको अलमल रहिरह्यो। अघि हामीले जोड्यौँ, आज दिनभरि नै यो अलमल रह्यो। यद्यपि निर्वाचनको पूर्ण तयारी भएकोले निर्वाचनमा जान पनि कुनै समस्या नरहेको नेताहरूले बताइरहेका थिए। अर्थात् हामी कुनै ढुङ्ग्रोमा ब्यालेट थाप्ने कुरामा विश्वास नगर्ने भए पनि हामी त्यसका लागि तयारी छौँ भनेर उनीहरूले हामी प्रजातान्त्रिक अभ्यासका लागि पनि तयार छौँ है, सर्वसहमति भने पनि निर्वाचन भए पनि हामी तयारी छौँ है भन्ने खालको सन्देश चाहिँ दिइरहेका थिए। यो हेरौँ।
दाबी गर्ने साथीहरूको उत्तिकै राइट भएको कारणले, उहाँहरूको चाहनालाई पनि कुण्ठित नगर्ने पार्टीको योजना भएको कारणले यदि त्यहाँ सर्वसहमत बन्न सकेन भने चाहिँ निर्वाचन प्रक्रियालाई पनि अपनाउनलाई सबै हिसाबले पहिला पहिला हाम्रा निर्वाचनका तयारीहरू अलिक कम हुन्थे, यसपालि चाहिँ पूर्ण तयारी भएको कारणले निर्वाचनमा जान पनि कुनै हिचकिचाहट गर्नुपर्ने अवस्था छैन।
तर भइदियो के भने प्रचण्ड पनि ओलीकै बाटोमा हिँडे। उनले पनि आफ्ना गोजीका मान्छे फुत्त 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 निकालेर नाम लेखे अनि हलले ताली बजाइदियो अनि त्यसलाई अनुमोदन गरियो। भलै सर्वसहमतिमा जानुपर्छ भन्ने धेरै धेरै मानिसहरू थिए, धेरैले सर्वसहमतिमा जानुपर्ने अहिलेको आवश्यकता हो भनेर उनको सहमति दिए, सर्वसहमतको प्रयास गरे। तर केही प्रश्नहरू त त्यहाँ पनि उठेका थिए, तर उनले यी सबैलाई चाहिँ थाती राखेर आफूले नाम पढे र हलले त्यो ताली बजायो। त्यही ताली बजाएका केन्द्रीय सदस्यहरूले भोलि पदाधिकारी चयन गर्नेछन्, जसलाई ओलीकै बाटोमा हिँडे भन्न पनि सक्ने अवस्था छ। समग्रमा यो माओवादीको आठौँ महाधिवेशनलाई कसरी हेर्न सकिन्छ र यहाँ भएका क्रियाकलापहरू अथवा कार्यक्रमहरूलाई कसरी विश्लेषण गर्न सकिन्छ, हामी समग्रमा यसलाई बुझ्ने प्रयास गर्दैछौँ र हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ राजनीतिक विश्लेषक आनन्दराम पौडेल। पौडेल सर, यहाँलाई एबिसी चेकमा स्वागत छ।
धन्यवाद, नमस्कार। साउन्ड, तपाईँको साउन्ड सानो आइरहेको छ है।
सर, अहिले मलाई सुन्दै हुनुहुन्छ मेरो आवाजलाई?
ठिक्क अलिअलि सुनिरहेको छु त, अलिक कमजोर छ तपाईँको आवाज, अलिक कमजोर आइरहेको छ, अलिक बढाउनु भयो हुन्थ्यो।
अब आठौँ दिनमा आएर आज निकै रस्साकसीका बीच सर्वसहमतिबाट केन्द्रीय कमिटी तय भयो, माओवादीको सर्वसहमतिबाट नाम आयो र त्यसमा हलले ताली बजायो। अब यही समितिले भोलि पदाधिकारी चयन गर्ने भनिएको छ। समग्रमा तपाईँले चाहिँ यो माओवादीको महाधिवेशनलाई कसरी हेर्नु भएको छ?
यो हेर्नुहोस्, जम्मै चाहिँ मात्रै कस्तो देखिया छ भन्नलाई भनेदेखि अब यहाँ हेर्नुहोस्, यो एक महिनाको बिचमा चारवटा चाहिँ अधिवेशन भयो, चारवटा पार्टीका अधिवेशन भए। अब यहाँ कम्युनिस्ट पार्टीहरू चाहिँ आफूलाई चाहिँ मात्रै ठुल्ठुला कुरा गर्ने, आदर्शका कुरा गर्ने, अनि त्यहाँबाट चाहिँ अरू त बुर्जुवा पार्टी के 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 भन्नेहरूले ल हेर्नुहोस् त, तपाईँको चाहिँ बरु नेपाली काङ्ग्रेसको ठिक छ, त्यहाँनिर कमी कमजोरीहरू व्यक्ति व्यक्तिका कमी कमजोरीहरू छन् त्यहाँ व्यक्ति व्यक्तिका, जस्तो चाहिँ प्रकाश मान सिंहजीले र विमलेन्द्र निधिजीले ठ्याक्कै उल्टेर पल्टेर चाहिँ मात्रै तत्कालै रातारात मिनटभरिमा चाहिँ मात्रै शेरबहादुर देउवाले भेटेको 5-6 मिनटमै चाहिँ तत्कालै चाहिँ पल्टाबाजी खाइहाले कुराहरू, यस्ता किसिमका चाहिँ व्यक्तिको एउटा नैतिक धरातलमा टेक्न नसकेको व्यक्तिले नैतिक धरातल छोडेका कुराहरूलाई छोडिदिउँ। अब त्यो त व्यक्तिका कुरालाई भनौँ, तर सिस्टमको फलो गरेको चाहिँ देख्छु, सिस्टमको त फलो गरे हो नि त, आधारभूत रूपमा चाहिँ सिस्टमको फलो गरेको छ नेपाली काङ्ग्रेसको चाहिँ निर्वाचनमा पनि।
अह अह
अब उनीहरूले चाहिँ मतलब के छ भने वैचारिक बहसको लागि हामी अर्को अधिवेशन महाधिवेशन फेरि गर्छौँ भनेर पनि भने पनि छ।
अह
त्यसले गर्दाखेरिमा चाहिँ त्यसलाई हामीले कमसेकम त्यति स्वीकार्न सकिने कुरा चाहिँ डाइजेस्ट गर्न सकिन्छ। अब हेर्नुहोस् त, तपाईँको चाहिँ राप्रपाको पार्टी, अब हाम्रो प्रचण्डजी चाहिँ प्रतिगामी पार्टी भन्नुहुन्छ, प्रतिगामी प्रतिगामी के के भन्नुहुन्छ।
अह
अब उहाँ उनीहरूको हेर्नुहोस् त, त्यो चाहिँ पार्टी पुरै एकलौटी कब्जा गरेर आफ्नो मुठीभित्र कब्जा गरेर राख्ने कमल थापालाई सर फालिदिए। त्यो चाहिँ मतलब प्रतिनिधिहरूले जब चाहिँ मतलब आफ्नो चाहिँ स्वच्छ ब्रह्मले देखेको आफ्नो स्वतन्त्र भएर गर्दाखेरि के हुँदो रहेछ। अब यहाँ हेर्नुहोस्, कम्युनिस्टहरूको ताल हेर्नुहोस् न, कम्युनिस्टहरूको ताल तपाईँको चाहिँ एमालेकै पनि हामीले चाहिँ निकै आलोचना गऱ्यौँ। एमालेको यदि खुला रूपमा स्वतन्त्र रूपमा यदि त्यहाँ निर्वाचन हुन दिएको भए तपाईँको केपी ओलीसँग नजिकका चाहिँ केपी ओलीको किचन क्याबिनेटका त्यो चाहिँ त्यो विष्णु रिमाल उपमहासचिवमा कहाँ जित्नु, तपाईँको सूर्य थापालाई आउँदै आउँदैन थियो, त्यो यति आलोच्य पात्र छ, त्यो चाहिँ मतलब सूर्य थापालाई कसैले भोट हाल्दैन। अब त्यस्तै तपाईँको चाहिँ राजन भट्टराईले नै जित्न गाह्रो थियो। अब चाहिँ केपी ओलीका नजिकका चाहिँ किचन क्याबिनेटका मान्छे एउटै आउँदैन थियो। अब चाहिँ म त अझ भन्छु कि तपाईँको चाहिँ जुन अहिले चाहिँ ल्याइयो, चाहिँ एमालेको चाहिँ मतलब 300 जना ल्याइयो, त्यो ल्याएका मध्ये यदि स्वतन्त्र निर्वाचन भएको भए यहाँ चाहिँ मतलब यही 150 जना अहिले आएका मध्ये 150 जना चाहिँ आउँथे, 150 जना चाहिँ अर्कै आउँथ्यो, अर्कै आउँथ्यो।
अह अह
हेर्नुहोस्, यस्तो हुन्थ्यो एमालेको पनि एउटा स्वतन्त्र हिसाबले एउटा चाहिँ स्वतन्त्र वातावरणमा मजाले आफ्नो चाहिँ स्वच्छ ब्रह्मले देखेको आफ्नो विवेकले ठहर गरेर भोट हाल्नलाई त्यस्तो परिवेश वातावरण निर्माण गरेको भए। अहिले माओवादीको त झन् कहाँ हो कहाँ, त्योभन्दा नि अझ त्योभन्दा नि कता हो कता चाहिँ मतलब त्यो हेर्नुहोस् त, हेरि नसक्नु नै भयो। अब यहाँ के गर्छन् भन्नलाई भने भोलि अब यो चाहिँ केन्द्रीय कमिटीको चाहिँ जुन यो घोषणा गरिदिनु भएको छ, त्यो बसेर भोलि निर्वाचन आयोगको चाहिँ प्रक्रिया चाहिँ भोलि ती चाहिँ यसो खानापुरी गर्ने हुन्छ नि, एउटा चाहिँ प्रक्रियाको चाहिँ त्यो मिलाउने आन्तरिक प्रक्रिया कागजपत्र मिलाउने काम चाहिँ भोलि गर्छन्। हेर्नुहोस्, भोलि ती गर्छन्, त्यसपछि केन्द्रीय कमिटीको बैठकबाट पदाधिकारी चुन्ने काम के हुन्छ, त्यसपछि चाहिँ नि त्यो एउटा चाहिँ मतलब त्यो कागजपत्र फाइलमा कागजपत्र चाहिँ प्रक्रिया मिलाएको जस्तो गर्नलाई चाहिँ भोलि त्यो निर्वाचन आयोग त अझ जिउँदैछ नि त, अनि त्यसको चाहिँ प्रक्रिया पुर्याउने कागजपत्र मिलाउने काम चाहिँ भोलिसम्ममा सकिन्छ।
अह
त्यो सकिन्छ किनभने अधिवेशनले सकिसक्यो, उहाँहरू त समाप्त घोषणा गरिसकेका छ।
जस्तो नि यसलाई नि अब जस्तो नि सुन्नु न यसलाई अह
त्यसले गर्दाखेरिमा यो कम्युनिस्टहरूको चाहिँ मतलब ताल हेर्दाखेरिमा के देखिन्छ भने कम्युनिस्टहरू चाहिँ द्वैत चरित्रका रहेछन् भन्ने कुरा जनाउँछ त्यसले।
अह जस्तो नि यो घुमी सुन्नु न, यो घुमीफिरी रुम्जाटार भने जस्तो हिजो चाहिँ ओलीले चाहिँ बाबाद लाँदे, त्यहाँ चाहिँ लोकतान्त्रिक अभ्यास भएन भनेर आलोचना भयो।
हजुर,
ओली र प्रचण्डको अहिलेको कदममा के चाहिँ फरक देखियो त त्यसो भए त, होइन र?
ओली भन्दा पनि अझ चाहिँ कठोर, अझ कठोर, अझ चाहिँ सर्वसत्तावादी, अझ एकलौटी, उनको चाहिँ एकलौटी चाहिँ अझ उनको देखियो। कमसेकम केपी ओलीले चाहिँ यसो चाहिँ दुनियाँलाई देखाउन भने पनि त्यो त्यसपछि पनि निर्वाचन गराएको, भोट हाल्न लगाएको, भोट हालेको त्यस्तो त गराए नि, कमसेकम त्यति त गराएको थियो।
जसरी यिनले विगतका दिनमा नि प्रचण्डले जसरी टिके प्रथा ल्याएका थिए यसकै निरन्तरता भन्न सकियो यसलाई? जस्तो नि सर मैले तपाईँलाई यहाँ रोकेँ, योभन्दा अगाडिका महाधिवेशनहरू कर्मकाण्डी भए, अब भनौँ विराटनगर हेटौँडा लगायतका कुराहरू त्यति बेलादेखि चाहिँ लामो समयदेखि नै एकलौटी चाहिँ नेतृत्व गर्दै आएका प्रचण्डले त्यो जुन पहिलेको दिनमा जुन प्रक्रिया गरेका थिए, जुन प्रवृत्ति गरेका थिए अथवा भनौँ टिके प्रथा, यसपालि पनि त्यसकै निरन्तरता मात्रै भयो। यसलाई विशेष महाधिवेशन अथवा तीभन्दा फरक भन्ने केही आधार रह्यो त?
कहाँ रहनु नि तपाईँको यहाँ हेर्नुहोस् न, तपाईँको चाहिँ मन परेर ती पनि देखियो नि, तपाईँको चाहिँ तलैदेखि चाहिँ म चाहिँ राष्ट्रिय सम्मेलन भन्ने वडा कमिटी, वडा सम्मेलनदेखि लिएर गाउँपालिका नगरपालिकादेखि लिएर जिल्लाको चाहिँ अधिवेशनदेखि लिएर हुँदै प्रदेशको हुँदै चाहिँ केन्द्रसम्म केन्द्रको चाहिँ म चाहिँ राष्ट्रिय सम्मेलन हुने 2 दिन अगाडिसम्म राष्ट्रिय सम्मेलन भनेको 2 दिन अगाडि उनलाई चाहिँ लाग्यो होइन ल यसरी अधिवेशन भन्ने हो भन्ने लाग्यो र उनले ल यो सबै साइनबोर्डहरू फेर भनेर रातारात साइनबोर्डहरू फेरेर त्यसरी चाहिँ म चाहिँ सम्मेलन होइन उनलाई त्यसपछि छापामार शैलीमा चाहिँ अधिवेशन भनियो। अब यस्तो एउटा ती नै देखिहाल्यो। त्यसपछि तपाईँको अहिले त यो के भन्ने, अब केपी ओलीकोमा आयो चाहिँ त्योले गरेको हस्तक्षेप गरेकोलाई हामीले त्यत्रो आलोचना गऱ्यौँ, त्यो के आलोचना गर्नु अब?
अह
कमसेकम केपी ओलीले त के छ भन्नलाई भने त्यो गरे पनि निर्वाचनको प्रक्रियामा त लगेको त देखिएको थियो नि त। निर्वाचन त चाहिँ देखिने गरी हामी पत्रकारहरूकै माझमा, हामी सबैको माझमा निर्वाचन भइरहेको, भोट हालिरहेको, सबैले भोट हालिरहेको, आफ्नो आफ्नो चाहिँ हिसाबले गोप्य मतदान गरेको, गोप्य मतदान त गरे त हो नि, गोप्य मतदान त गरेको हो नि, गोप्य मतदान सम्बन्ध गरे हुनाले त्यसलाई चाहिँ मतलब त्यतिसम्मलाई चाहिँ हामीले पनि यसलाई गोप्य मतदान त भयो नि त, त्यहाँ प्रतिनिधिहरूले गोप्य मतदान त गरेका हुन्, त्यहाँ गोप्य मतदानमा त त्यहाँभित्र त हस्तक्षेप भएको देखिएन भन्ने कुरासम्म त हामीले देख्यौँ नि।
जस्तो नि सर मैले तपाईँलाई यहाँ रोकेँ, अह
त्यसले गर्दाखेरिमा त्यतिसम्म चाहिँ उनको अलिकति लाभ बचाएको, लाभको धरोहर बचाएको देखियो। तर यहाँ त त्यो पनि बाँकी रहेन हेर्नुहोस्, अब त्यो पनि बाँकी रहेन।
जस्तो नि यो सुन्नु न यो
काइकी रकमी पाराले भोलि हेर्नु होला, भोलि के गर्दैछन् भने त्यो निर्वाचन आयोग जिउँदैछ, त्यो निर्वाचन आयोगले त्यहाँ के के कागजपत्र मिलाउने प्रक्रिया पुरा गर्ने, प्रक्रिया पुरा गरेर अनि त्यसपछि चाहिँ मतलब त्यो गरिदिने काम चाहिँ कागजपत्र मिलाउने काम पनि हुन्छ।
अह
र त्यसपछि चाहिँ मतलब यो पदाधिकारीको चाहिँ अब तिनीहरूमध्येबाट पदाधिकारीको चयन गर्ने काम पनि अब त्यो पनि घोषित अनुसार पूर्व निर्धारित अनुसार हुन्छ। अब यसरी चाहिँ गर्दाखेरि के छ भने यिनीहरूले सबभन्दा बढी रटान गर्ने चाहिँ लोकतन्त्र भनेर चर्को नारा लगाउने।
त्यसो भने नि सर मैले तपाईँलाई मलाई सुन्दै हुनुहुन्छ तपाईँले?
हेर्नुहोस् वास्तवमा चाहिँ के छ भन्नाले भने यो कम्युनिस्ट भन्नेहरू जति चाहिँ साह्रै अविश्वसनीय शक्ति देखियो। यिनीहरूले चाहिँ जनतालाई भुलाउने, जनतालाई भ्रम र भ्रान्तिमा पार्ने, अनि आफ्नो चाहिँ सर्वसत्तावादी, आफ्नो चाहिँ लार्ने, आफ्नो तानाशाही लार्ने, आफ्नो चाहिँ मतलब सबै कुराहरू चाहिँ मतलब आफ्नै लगाम। अब यहाँ हेर्नुहोस् त प्रचण्डको ताल, प्रचण्ड कहिलेदेखि चाहिँ मतलब यसरी घुमाइ फिराइकन आफै चाहिँ सुप्रिमो बनिरहनु पर्ने, अनि कसैलाई आउने चाहिँ बाटै छेक्ने, बाटै आउने नदिने। अब यहाँ निर्वाचन भएको भए त्यहाँ लेखनाथ न्यौपानेहरू जस्ता त्यहाँ धेरै छन्। लेखनाथ न्यौपाने भोकल भएर देखा पर्यो, लेखनाथ न्यौपाने, तर त्यहाँ भोकल भएर देखा नपरेका धेरै छन् त्यहाँ माओवादीमा। मैले धेरै संसर्गमा पनि छन्। तिनीहरूले चाहिँ वास्तवमा आफ्नो किसिमले चाहिँ भोट हाल्न पाएको भए अर्कै हुन्थ्यो सिचुएसन। अनि त्यो हुने थाहा पाएरै अनि त्यसपछि चाहिँ यहाँ ल भए बर्बाद हुने भयो मेरो एकलौटी हुनेमा यहाँ हुन त यहाँ पनि अरू पार्टीहरूको पनि कुरा त्यस्तै छ। तपाईँको चाहिँ शेरबहादुर देउवाले तपाईँको चाहिँ मनोनयनमा हेर्नुहोस्, मनोनयनमा एकलौटी ल हेर्नुहोस् न, अब लोकतान्त्रिक भन्ने चाहिँ पार्टीको पनि त्यो छ, पुरै एकलौटी।
तर नि सर, मैले तपाईँलाई यहाँ रोकेँ, सुन्नु न, मलाई सुन्दै हुनुहुन्छ तपाईँले, मैले तपाईँलाई यहाँ रोकेँ कि अन्त्यमा मैले तपाईँलाई एउटा छोटो प्रश्न गरेँ।
अहिले मनोनयनको जति सिट छ त्यो मेरो अधिकार भनेर चाहिँ पेले पेले लगिरहेको छ। ल हेर्नुहोस्, त्यसले गर्दाखेरिमा नेपालमा खोइ लोकतन्त्र फस्टाउला जस्तो लागेन।
तपाईँलाई नि सुन्नु न, तपाईँले मेरो प्रश्न सुन्दै हुनुहुन्छ, मैले तपाईँलाई अन्तिममा रोकेर अलिकति छोटोमा एउटा उत्तर के खोजेँ भने यी हामीले जसलाई चाहिँ अग्रगामी भन्छौँ ती दलहरूमा चाहिँ यो खालको विकृति, अनि जसलाई चाहिँ उनीहरूले प्रतिगामी भन्छन् त्यसमा चाहिँ बरु चाहिँ सकारात्मक यो जुन खालको अवस्था सिर्जना भयो यो किन त, एकदम छोटोमा मैले तपाईँको उत्तर खोजेँ।
होइन, यो यस्तो भयो वास्तवमा चाहिँ कस्तो देखियो भन्नलाई भने हामीले प्रष्ट देखेको चाहिँ म चाहिँ यो व्यवहारमा प्र्याक्टिकल्ली के देखियो भन्नलाई भने सबभन्दा चर्का कुरा गर्नेहरू सबभन्दा चाहिँ भित्रभित्र घिनलाग्दो, सबभन्दा चाहिँ स्वार्थी सर्वसत्तावादीहरू एक किसिमले चाहिँ तानाशाही मनोवृत्तिकाहरू, अनि सबै कुराहरू छ भने सत्ताको केन्द्र, पावरको केन्द्र र लगाम आफ्नो हातमा हुनुपर्छ भन्नेहरूले नै ठुल्ठुला कुरा गर्दा छन्। कुरा ठुल्ठुला गर्ने, ठुल्ठुला कुरा गरेर जनतालाई भुलाइराख्ने र अनि सत्ता चाहिँ जताडा हुन्छ यताडा उताडा अनेक किसिमका तिग्रम गरेर जाल झेल कपट गरेर अनेक चलाकी र धुर्त्याइ गरेर सत्ताको चाहिँ लगाम चाहिँ आफैले हाल्ने, तर चाहिँ कुरा चाहिँ ठुल्ठुला गर्ने यो द्वैत चरित्रका चाहिँ देखियो यो जो सबभन्दा बढी आफूलाई चाहिँ अग्रगामी भन्नेहरू।
हस् सर, यहाँलाई समय र सम्मतका लागि धेरै धन्यवाद।
हस्, यहाँहरूलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक आनन्दराम पौडेल। माओवादीको महाधिवेशनलाई समग्रमा विश्लेषणात्मक रूपमा कसरी हेर्न सकिएला भन्ने विषयमा हामीले कुराकानी गऱ्यौँ। अग्रगामी भनिएका दलहरू विशेषतः कम्युनिस्टहरूमा टिके प्रथा बढिरहँदा कम्तीमा पश्चगामी अथवा प्रतिगामी भनिएका दलहरूमा बरु प्रजातान्त्रिक अभ्यास देखियो भनेर उहाँले टिप्पणी गर्नुभयो। हुन त कम्युनिस्टहरू ढुङ्ग्रो थापेर ब्यालेटमा विश्वास नगर्ने तर्कहरू पनि गरिन्छ। त्यसमाथि पनि सर्वसहमति नभए निर्वाचनमै जाने भनेर प्रजातान्त्रिक पद्धतिमा विश्वास गर्छौँ है भन्ने आशा पनि कायमै राखेका थिए। तर प्रश्न के थियो भने एउटै व्यक्तिले टीका लगाइदिने हो भने महाधिवेशनको के काम, जसले टिके प्रथालाई बढावा दिने र सच्चा कार्यकर्ताको निर्वाचनमाथि आफ्नै निर्वाचन मार्फत आफ्नो हैसियत वृद्धि गर्ने अवसर गुमाउने जानकारहरू बताउँछन्। अर्कातर्फ पार्टी कार्यमा बढी खटिने भन्दा निगाह चल्ने नेताको चाकरी गर्नेहरूले अवसर पाउने अवस्था पनि यसले सिर्जना गर्ने भयो। किनभने फरक विचार राख्ने, फरक मत राख्ने व्यक्तिहरू त छानिने भएनन्। प्रचण्डले जसलाई टिको लाए, उनले खल्तीका जो जो मान्छे ल्याए त्यसलाई ताली बजाएर त्यो पास हुने भयो र भोलि पदाधिकारी चयनको विषयमा पनि त्यही केन्द्रीय सदस्यले जस्तै एउटा नाम लिस्ट आउने भयो र त्यसलाई विधि विधान अथवा कर्मकाण्डी महाधिवेशन बनाएर यो सातौँ दिन आठौँ दिन काठमाडौँमा प्रतिनिधि भेला पार्ने, चिसो रातमा यहाँ राख्ने, उनीहरूको व्यक्तिगत खर्चमा यहाँ बस्न बाध्य पारिने, आउने र अन्त्यमा चाहिँ उनीहरूलाई ताली पड्काउने साधन मात्रै बनाइयो, जसले फरक मतहरूमाथि आउन सकेनन्। जो आफ्ना हुन्, जो आफ्नो विचारसँग मिल्छन्, जसले आफ्नो चाकरी गर्छन् उनीहरू मात्रै आउने भए, जसलाई हामीले के बुझ्न सक्छौँ भने यो त एउटा क्लब जस्तो हुने भयो, जसले फरक मतलाई सम्मान गर्ने भएन भन्ने खालका विश्लेषणहरू पनि सुरु भइरहेका छन्। र यो अब आगामी दिनले अथवा भनौँ भोलिले पनि यो तय गर्नेछ पदाधिकारी कसरी चयन हुन्छन्, पदाधिकारीमा कस्ता मान्छे आउँछन् भन्ने कुराले पनि चयन हुनेछ। अर्कातर्फ यति लामो समय प्रचण्डले मात्रै नेतृत्व गरेकोले अब पुस्तान्तरण हुनुपर्छ अथवा भनौँ मूल नेतृत्व चयन परिवर्तन नभए पनि अन्य नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने बहस भइरहँदाखेरि सबैभन्दा बढी चर्को कुरा गर्ने, सबैभन्दा आफूलाई अग्रगामी मान्नेले नै यो गर्नुलाई अलिक राम्रो रूपमा चाहिँ हेर्न नसकिला। हवस् त, एबिसी चेकको आजको अङ्क यति नै। अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।